सर है बाटो खाली गर, है आयो तेरो सर, है बाटो खाली गर। कतिजना सुनेछ? धेरै धेरै धन्यवाद छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य, लोकप्रिय गायक, कार्यक्रम सञ्चालक आदरणीय दाई जीवन दाहाल दाईलाई। Thank you so much दाई। सधैँ फुलबुट्टा भरेर सानो मान्छेलाई पनि ठुलो बनाएर, ठिक ठिकै मान्छेलाई पनि राम्रो बनाएर बोलाइदिनुहुन्छ। धेरै धेरै धन्यवाद छ दाईलाई। दशौं राष्ट्रिय हेम्जा आलु महोत्सव 2075। नेपालमा धेरै महोत्सवहरू हुन्छन्। मैले यो वर्ष पनि धेरैवटा महोत्सवहरूमा धेरैवटा जिल्लामा जाने मौका पाएँ। अधिकांश ठाउँमा पर्यटन, कृषि, सांस्कृतिक महोत्सव भनेर गरिन्छ, कृषिलाई पनि त्यहाँ जोडिन्छ। तर पनि मैले ठ्याक्कै कृषिलाई प्रोत्साहन दिएको मैले पाउँदिनँ। तर यो एउटा मात्रै त्यस्तो महोत्सव हो जुन अत्यन्तै कृषिलाई फोकस गरेर र कृषि मध्येकै एउटा महत्त्वपूर्ण खेती आलु खेतीलाई फोकस गरेर आलु महोत्सव आयोजना गरिन्छ। यो आलु महोत्सवमा पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म कलाकार प्रकाश सपुतको तर्फबाट हार्दिक नमस्ते हेम्जा। धेरै धेरै धन्यवाद छ सम्पूर्ण आयोजक टिमलाई, श्री विष्णु पादुका क्लबलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई, पर्सनली निम्ता दिनुहुने हाम्रो परशुराम अधिकारीज्यू लगायत सम्पूर्ण सांस्कृतिक टिमलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। स्टेजमा तारापति दाई हुनुहुन्छ, राजन हाम्रो मन्जु विकजी हुनुहुन्छ, असाध्यै लोकप्रिय गायिका माया दिदी हुनुहुन्छ, लगायत सम्पूर्ण कलाकारहरू जति पनि हुनुहुन्छ सबैजनालाई मैले एक एक गरेर नाम लिएँ भने अलि लामो होला। सबैजनालाई एकमुष्ट रूपमा हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैजना नाचेको देखेर म अलि आत्तिएँ। हाम्रो रामजी पौडेल सरले यहाँ सबैजनालाई यति छमछमी नचाउनु भयो, तर मैले एक दुईवटा अलिकति सुन्ने गीत पनि गाउँछु, अलि पीरका गीत पनि गाउँछु, अलिकति परदेशीका गीतहरू पनि गाउँछु। त्यसैले म आएर मैले भकाभक आफ्नो गीत सुनाउने भन्दा पनि तपाईँहरूलाई के सुन्न मन लागेको होला, होइन तपाईँलाई नाच्नै मन लागेको होला भने नाच्ने नै गीतबाट सुरुवात गरौँ, होइन बसेर एक दुईवटा गीत त सुन्छौँ भन्नेले हुनुहुन्छ भने पनि म एक दुईवटा गीत पनि सुनाउला। के गर्ने भन्नुहोस् त, नाच्ने हो होइन? पहिला एक दुईवटा सुनौँ अनि नाचौँला भन्ने ताली बजाउनुहोस् त भाइ। आ रमाइलो भएको छ, नाच्ने हो, हामी त उठ्या छौँ भन्ने ताली बजाउनुहोस् त भाइ। ए ल ठिकै छ, म एक दुईवटा गीत मात्र तपाईँहरूलाई सुनाउँछु। मेरो घर पनि यही बागलुङतिर पर्छ, यही तपाईँहरू हेम्जाको म धम्जाको कस्तो मिल्ने हो, लास्टमा जहाँ जहाँ आउँदो रहेछ। म तपाईँहरूसँग रिसाउनै सक्दिनँ, यही बाटो जानुपर्छ। तपाईँहरूको मन त मैले जसरी पनि फुरुक्क पार्नुपर्छ, किनकि यही बाटो हिँड्दाखेरि बाटा यसो छेकेर तैँले होइन न्यु खोज्ने भने पनि भइहाल्यो। त्यही भएर तपाईँहरूसँग त म साह्रै रिसै उठे पनि कहिल्यै रिसाउन सक्दिनँ, किनकि यही बाटो हिँड्नुपर्छ। मलाई यो हेम्जा असाध्यै मनपर्ने ठाउँ पनि हो। म पहिलोपटक पोखरा आउँदाखेरि यहाँ पुरै सम्म फाँट देखेर, चिल्लो बाटो देखेर झ्यालबाट मन्टो निकालेर हावा खाँदै गएको थिएँ, त्यो म अहिले पनि सम्झिन्छु। तर अहिले यो बाटो बनाउँदै गर्दाखेरि अलिकति बिग्रिया छ। मलाई लाग्छ बागलुङ जाने बाटो अब एक डेढ वर्षमा राम्रो हुनेछ र फेरि पनि म यो ठाउँमा त्यसरी नै झ्यालबाट मन्टो निकालेर हावा खाँदै जान सकौँ। यसैले गर्दाखेरि धम्जा र हेम्जा नाम पनि उस्तै उस्तै लाग्ने, यही बाटो ओहोरदोहोर पनि गर्ने भएको हुनाले तपाईँहरूलाई पनि कोही चिनी चिनी जस्तो, कोही देखे देखे जस्तो, ऊ त्यहाँ भने हाम्रो फुपू जस्तो, त्यहाँ हाम्रो माइजू जस्तो, ऊ त्यहाँनिर ठुली आमा जस्तो, ल बुढीमा हाँसी छन्, त्यस्तो कोही चिनी चिनी जस्तो लाग्ने, आफ्नो आफ्नो जस्तो लाग्ने भएको हुनाले पनि मलाई यहाँ आउँदाखेरि आफ्नै घरमा गए जस्तो, आफ्नै गाउँमा गए जस्तो लाग्छ। यसै पनि मुगलिनबाट यता लागेपछि बागलुङै गए जस्तो, आमासँगै गए जस्तो, आमाले नै पस्केर भात दिए जस्तो लाग्छ। म त भाग्यमानी मान्छे हो कि तपाईँहरूसँग भेटघाट हुन पाएको छु। यहाँ बस्ने केही दाजुभाइहरू पनि भाग्यमानी मान्छे हो, यो महोत्सवमा हेर्न पाउनु भएको छ। तर नेपालमा धेरै अभागे दाजुभाइहरू हुनुहुन्छ जसले आलु खेती लाएर पुग्दैन, जसले धान खेती लाएर पुग्दैन, जसले नेपालमै जागिर पाउनुहुन्न, धन कमाउनको लागि परदेश जानुभएको छ। परदेशबाट पैसा पठाएर तपाईँहरूले अलिकति घडेरी किन्नु भएको होला, खेती लाउनु भएको होला, सानो चिटिक्कको यो हाइवेको छेउमा सानो घर पनि बनाउनु भएको होला। तर साँझ भात खाने बेलामा, यसो आलुको तरकारी पकाउने बेलामा सँगै एउटा थाल छोराको लागि छुट्याउन नपाउँदा आमाको मन कस्तो कस्तो हुन्छ होला। बाउहरू पनि छोराले घडेरी किनेकै छ, ऋण तिरेकै छ, बेला बेखत पैसा पठाएकै छ, तर पनि दसैँमा टिका लाउँदाखेरि सबैको निधारमा हात लैजाँदा एउटा हात छोराको निधारमा लैजान नपाउँदा मन कस्तो कस्तो हुन्छ होला।
भाउजूहरूलाई पनि माइत जाँदाखेरि गहना देखाउन पाइएकै छ, यसो घर घडेरी जोडिएकै छ, छोरछोरीलाई बोर्डिङ पठाउन पाइएकै छ, आफू सके पोखरातिरै एउटा कोठा लिएर बस्न पनि पाइएकै छ। सबै कुरा बुढाले परदेशबाट पठाएछ, तर साँझ सुत्ने बेला बुढोसँगै नहुँदा मन कस्तो कस्तो हुन्छ होला। दाजुभाइहरूलाई पनि छोरछोरीहरूलाई पनि ठुल्ठुलो मोबाइल खेलाउनु भएकै छ होला, झोला बोकेर बोर्डिङ जानुभएकै छ होला, तर यसो मोबाइलमा सेल्फी खिच्ने बेलामा बाउसँगै नहुँदा मन कस्तो कस्तो हुन्छ होला। त्यही भएर मैले एउटा गीत लेखेको थिएँ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, गाउँघर सम्झी रुन्छु म धरर। यो गीतबाट आजको आफ्नो प्रस्तुति सुरुवात गर्न चाहन्छु। सबैले एकचोटि ताली बजाएर आशीर्वाद दिन म अनुरोध गर्दै ट्र्याक नम्बर 12 बजाइदिनु होला सुनिलजी, चरर बरर धरर। Thank you so much. यस्तो गीत सकेसम्म गाउन नपाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। यो महोत्सव, यो मेला यही कारण पनि महत्त्वपूर्ण छ कि हाम्रा सम्पूर्ण दाजुभाइहरूले नेपालमै काम पाउन्, नेपालमै कृषिमा रोजगार पाउन्, यहीँको उत्पादनले हामीलाई खान पुगोस्, कुनै पनि नेपाली विदेश जान नपरोस्। सबैजनाले भगवान्ले सुन्ने गरेर एकचोटि ताली बजाइदिनुहोस् त सबैजनाले। Thank you so much. अब रमाइलो गर्ने हो। यो त भयो लाउर जानेको कथा व्याथा। अब लाउर जान पनि सजिलो छैन। हामी त गाउँघरको मान्छे, गाई भैँसी चराउनै पर्यो, घाँस काट्नै पर्यो, गोबर फाल्नै पर्यो, खेती किसानी गर्नै पर्यो, आलु लाउनै पर्यो। हाम्रो गाउँमा एकजना असाध्यै फोहोरी दाई हुनुहुन्थ्यो, कहिले पनि ननुहाउने। हेर्नुहोस्, घाँस काट्यो भने घाँसैसँग खाने, गोबर फाल्यो भने गोबरैसित, दुध खान हुन्छ र गोबर खान हुन्न र भाइ भनेर गोबरैसित खाइदिने। हेर्नुहोस्, वर्षमा जम्मा दुईचोटि नुहाउने, एकचोटि दसैँमा टिका लाउनको दिन, एकचोटि हजुरबाको श्राद्ध गर्नको दिन। हेर्नुहोस्, नुहाउँदै ननुहाउने त्यस्ता फोहोरी दाई एक दिन भाउजूले कराउँदा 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 मलेसियाको भिजा लाएर विदेश जाने भयो। ल दाइ, विदेश जाने बेला त नुहाएर जानुपर्छ है, नत्र गाउँको इज्जत जान्छ भनेको बुढा अरूले देख्छन् भनेर बिहान 4 बजेर उठेर हिँडेछन्, जहाजभरि मान्छे गनायो भन्ने हल्ला थियो। हेर्नु, पुरै गएको 2 वर्षपछि छुट्टीमा आउने बेला त टक्क त्यस्ता फोहोरी मान्छे नुहाइधुवाइ गरेर कपाल दारी कपाल काटेर हो चट्ट परेर अत्तर छर्केर आछन् गरी। अनि मलाई त हाँसो लाग्यो। अनि एउटा गीत लेखेँ, हिलो र माटो लागेको ज्यानमा अत्तरै छर्केछौ, लाउरै जाँदा गनाउँदै गएको बसाइ र फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो। रमाइलो झ्याउरे गीत छ। यही गीतकी गायिका आदरणीय हाम्रो अन्जु नामदाम दिदी पनि आज सँगै हुनुहुन्छ। दिदीलाई पनि एक टुक्का यदि मिल्छ भने उहाँलाई पनि गाउनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूका लोकप्रिय कलाकार, तपाईँकै भाइ छोरा, मलाई पनि असाध्यै मनपर्ने उहाँको भोइसको म फ्यान नै हो, सुरेश रमण अधिकारीज्यूलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र यहाँको ठाउँमा आउनु पाउँदा खुसी पनि लाग्यो। ट्र्याक नम्बर 2 बजाइदिनु होला रेलीमै झ्याउरे। अब खुसी भएर खसीको लागि नाच्ने सबैजना है त। ल, ट्र्याक नम्बर 2 दिदी कता हुनुहुन्छ? कस्तो रमाइलो गाएको थिएँ। हाम्रै आमालाई लिएर आउनु पर्दो रहेछ, कति रमाउँदिन होला, कस्तो रमाइलो सबैजना। तर यङ साथीहरू देखिरहेको छैन, खै कता हो? ब्याटल गर्नको लागि रेडी हुँदै गर्नु है ग्रुपहरू चाहिँ। ओके, अर्को एउटा गीत छ, संसारमा सबैभन्दा राम्रो को हो भन्नु त? को हो संसारमा सबैभन्दा राम्रो? आमा हो। आमा बाउ पनि साह्रै राम्रा, तर ढाँट्नु भयो आफ्नो बुढो जस्तो राम्रो कोही लाग्नु होला। म ठोकेर दिन्छु ल, बुढीले आफ्नो बुढो कुन दिन बिहा गरेछु अभागी कर्म भने पनि यसो कहिलेकाहीँ बिरामी भएको बेला पानी तताएर दिँदा हो मेरो बुढो त भगवानै हो जस्तो लाउँछ।
म अब आधी घन्टापछि आउँछु।
बुढोलाई पनि बुढी ए यतिको त मैले पाउँथेँ होला अरू पनि भने पनि यसो दुःखमा बुढो भन्दाखेरि आफ्नै बुढी राम्रो लाउँछ, आफ्ना छोराछोरी झनै राम्रा।
ए ल, म यहीँबाट कुरा गर्छु ल।
त्यही भएर संसारमा तपाईँले भने जस्तै आफ्नै आमा बाउ राम्रा, आफ्नै बुढाबुढी राम्रा, आफ्नै बोयफ्रेन्ड गर्लफ्रेन्ड राम्रा, सबैलाई अरू जति राम्रा भए पनि यसो हेर्ने बिर्सने हो। म जति राम्रो भयो नि हेरौँ प्रकाश सपुत यस्तो रहेछ, मर्या थियो त्यहाँ भिडियोमा जिउँदै रहेछ भन्यो, बिर्स्यो। तर खासमा माया लाउने भनेको आफ्नै घरको, आफ्नै डिया बाछाको। ल यहाँ ठोकेर भन्छु, मेरोभन्दा माया तपाईँलाई आफ्नो घरको भैँसीको लाउँछ, आफ्नै मान्छेको त्यति माया लाउँदो रहेछ। त्यही भएर एउटा गीत छ, टल टल टल्किने ऐना मेरो माया जस्तो त कोही छैन, मेरो माया जस्तो त कोही छैन। फेम सेन्चुरीको लय शब्दमा चन्द्र शर्मा र शारदा पौडेलले गाउनुभएको, मैले रामजी काँड दाइले, अञ्जली अधिकारी र करिश्मा ढकालले अभिनय गरेको यो गीत टल टल, ट्र्याक नम्बर 22 हो कि ट्र्याक नम्बर 22। सबैजना नाच्न सजिलो छ, यता सुनसानै भयो क्या, के पिर परेको छ बुढीमा, छोरीले पैसा पठाएन र नाच्न रमाइलो भएको छ।
ठिक ठिकै हो, रमाइलो भएको छ। यस्तो यस्तो गीत नाच्न अलिक सजिलो हुन्छ क्या, त्यही भएर। अर्को एउटा गीत छ, अलि दिन अगाडि आएको थियो, कोही कोहीको बोली यति मिठो हुन्छ हाम्रो जीवन दाइको जस्तो। मान्छेभित्र के छ मना थाहा हुन्न, तर बोली लरक्कै पार्ने क्या, मुखमै कमिले हिँड्ला जस्तो। यति गोली हुने कि ल मुखमै कमिला डुल्छ कि जस्तो। त्यही भएर मैले एउटा गीत लेखेको थिएँ, मायाको मुखैमा चिनी मिठो वचन हाँसेर बोल्दिनी, मिठो वचन हाँसेर बोल्दिनी। गीत सुन्नु भएको छैन होला, म्युजिक रमाइलो छ, तपाईँ सबैजना नाच्दै साथ दिनु। ट्र्याक नम्बर 24 हो कि 25 हो हेर्नु त। हजुर थाक्नु भएको छ भने म पनि थाकेको छु, हजुर थाक्नु भएको छैन भने म पनि थाकेको छु। खोज्ने हो जोरी, नाच्ने हो? ल ठिक छ। ब्याटल गर्ने ग्रुप देखिरहेको छैन, ब्याटल गर्ने हो यङ साथीहरू चाहिँ ब्याटल गर्ने हो। ल ठिक छ, ब्याटल यसो गरौँला, पहिला जन्ती जाऊँ, त्यहाँ चाहिँ हाम्रो तरुनीहरूसँग भेट हुन्छ, सालीहरूसँग, अनि ब्याटल गरौँला। ओके, सबैजना पञ्चे बाजा एउटा गीत छ, दाजुभाइहरू नाचेको देखिरहेको छैन, तर यति दिदीबहिनीहरूले पनि मन खुसी बनाउनु भएको छ, एकदम मलाई खुसी लागिरहेको छ। एउटा गीत छ, कुमार केटो हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर घोर, देवी थानका परेवा माकुर माकुर घोर, यसपालि त मेरो नि बिहे गर्ने छु। ट्र्याक नम्बर 6 हो कि? धन्यवाद। अब बेहुलाले बेहुलीलाई सिन्दुर राख्नु होला, माइती पक्षले आँखा ढाक्नु होला। अब यसो केटकेटीलाई गोडा दुई गीत गाउँछु कि ब्याटल गाउने हो। ल मलाई चाहिँ जति पनि यो 10-12 वर्षको नानी बाबुहरू हुनुहुन्छ सबै केटाहरू सब भित्र चाहियो। ल फुच्ची केटाहरू सब भित्र, ल सबै बच्चाहरू यहाँ हुनु पर्यो। ल भाउजूहरू यता साइड छेउतिर ना बस्नु बस्नु यहीँ बस्नु, तर यसो छेउतिर सबै 10-12 वर्षको जति पनि भाइ बहिनीहरू हुनुहुन्छ कृपया सबैजना अगाडि आइदिनु होला। कमन कमन, हिम्जाको फुच्चीहरूमा पनि दम छ, फुच्चीहरूमा पनि दम छ। सबैजना ल फुच्ची फुच्चीहरू 10-12 वर्षको ल ल आऊ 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 सबैजना यताबाट पनि आऊ ल सबैजना। कतिजना हुँदो रहेछ ल, केटाहरू धेरै कि केटीहरू धेरै है? यो तारबाट यता केटाहरू यता केटीहरू, ल केटाहरू केटी छुट्टा छुट्टै प्लिज। एक साइडमा केटा एक साइडमा केटी, यति हो। ल केटाहरू थोरै भयो, खोइ फुच्चीहरू खोइ, यति हो। ल केटीहरूले जिते जस्तो छ हिम्जामा, पछि पछि नै आउनु पाइन्छ, थपिँदै गएर। ओके सबैजनाले मसँगै गाउँ ल, सबैजनाले 1 2 3 गो। केटाहरू नबन सोझो, केटाहरू नबन सोझो, फुची केटीहरूले न्यु गोजो, ला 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 सर र लै बालै फरार। ओ भाउजूहरूले मेसो पाउनु भएन के बाटो लागि हाल बरु आफ्नो बाटो लागि हाल बरु, व्यर्थै पिटाई भेट्लास् ए भाइहरू, साह्रै मन डरायो अगुइ मेरो, साह्रै मन